नमस्कार। अङ्ग्रेजी वर्ष 2022 को उपलक्ष्यमा मेरो व्यक्तिगत तथा Three Star Consulting Limited, Three Star Accounting Limited र ओला अमिगो कल्चर एन्ड ल्याङ्ग्वेज एसोसिएसनको तर्फबाट सम्पूर्ण पोर्चुगल निवासी नेपाली दाजुभाइ दिदीबहिनीहरू साथै हाम्रो यस संस्थाहरू मार्फत विविध विधामा सेवा लिनुभएका हाम्रा South Asian, Nepal, India, Bangladesh, Pakistan लगायतका तमाम साथीहरूमा हार्दिक नमन व्यक्त गर्दछु। 2021 जसरी नै आगामी वर्षमा पनि तपाईहरुको साथ र सहयोग रहनेछ भन्ने हामीले विश्वास लिएका छौँ र यसै सन्दर्भमा 2021 मा विविध विधाहरूमा तमाम पोर्चुगलमा रहनुभएका हाम्रो नेपाली समुदाय तथा साउथ एसियन समुदायबाट हाम्रो व्यवसायमा पुर्याउनु भएको सहयोग सुझावलाई हामीले एकदमै मनन गर्दै फेरि पनि म हृदयबाट तपाईहरुलाई हार्दिक आभार व्यक्त गर्दछु। र 2021 मा हामीले फ्यामिली रियुनिफिकेसन प्रोसेस अन्तर्गत करिब 700 हाम्रो समुदायलाई सेवा पुर्याउन सफल रह्यौँ। एटेस्टेसन अन्तर्गत 350, स्ट्याम्पिङ अल्कान्त्रा र नेपाल कन्सुलर अन्तर्गत 3000 डकुमेन्ट, टिकेटिङ मार्फत 700 जनालाई, नेसनालिटी प्रोसेस 135 जनालाई, काजामेन्तो सम्बन्धमा 95 जनालाई, मनीग्राम मार्फत करिब 7 लाख युरो नेपाल पठाउन सफल रह्यौँ। Company open close personal एक्टिभिटिजहरू सम्बन्धमा 145 जनालाई सेवा दिन सफल रह्यौँ र ओला अमिगो कल्चर एन्ड ल्याङ्ग्वेज एसोसिएसन अन्तर्गत हामीले 40वटा ग्रुप कम्प्लिट गर्न सफल रह्यौँ। र यस सिलसिलामा हुनसक्छ हामीले चाहँदा चाहँदै पनि कतिपय कमी कमजोरीहरूले तपाईहरूलाई सहज हिसाबले हामीले सेवा दिन सकेनौँ होला। त्यसप्रति म सम्पूर्ण हामीलाई सेवा दिनुहुने साथीहरूलाई क्षमा प्रार्थी भन्न चाहन्छु। हाम्रो मेन उद्देश्य हाम्रो समुदायबाट वेस्टेज भएको रकमलाई कसरी बचाउने, समाज र समुदायलाई कसरी सही इन्फर्मेसनहरू दिने, समाज र समुदायलाई कसरी सही इन्फर्मेसन दिएर सही बाटोमा डोर्याउने भन्ने नै रहेको हुँदा यदि तपाईहरूलाई कुनै गुनासोहरू भए, यदि तपाईहरूलाई हाम्रो काम कारबाहीहरूमा कहीँ कतै कमी कमजोरीहरू भए सुसभ्य भाषामा हामीहरूलाई सजग गराउनु हुन मैले हृदयदेखि नै अनुरोध गर्दछु। र आगामी वर्ष 2022 मा पनि यहाँहरूको अपार साथ सहयोग मिल्नेछ भन्ने आशा व्यक्त गर्दछु। मैले यस सन्दर्भमा जो साथीहरू आउनुभएको छ विविध डकुमेन्टको प्रक्रियाहरूको बारेमा आफूलाई थाहा भएको ज्ञानहरू सेयर गर्ने गरेको छु। मैले फेसबुकमा पोस्टहरू मार्फत, मैले टिकटकमा का पोस्टहरू मार्फत यी तमाम जानकारीहरू तपाईहरूलाई प्रति दिएको छु। यसको मेन ध्येय हो कसरी समाज र समुदायलाई सही जानकारी दिने। तपाईहरूले सही जानकारी पाउनुभयो भने सेवा आफ्नो अनुकूल तपाईहरुले जहाँ जसरी पनि लिन सक्नुहुन्छ। डकुमेन्टेसनको प्रक्रियामा धेरै डकुमेन्टहरूमा हाम्रो चाहिँ पासपोर्ट र रेसिडेन्सी कार्डमा भएको विवरणहरू अनुसार हुँदैन। धेरै डकुमेन्टहरू नेपालबाट बनाउँदाखेरि हामीले आवश्यकभन्दा अनावश्यक डकुमेन्टहरू चाहिँ बनाइरहेको हुन्छौँ। त्यसले गर्दाखेरि नेपालको ओडादेखि अल्कान्त्रा मिनिस्ट्रीसम्म स्ट्याम्पिङ गर्दाखेरि कमसेकम 60 देखि 65 युरो एउटा डकुमेन्टलाई खर्च पर्न जान्छ। हामीले दिनभरि 8 घन्टा 10 घन्टा बगाएको पसिना खेर गइरहेको छ। त्यसलाई कसरी बचाउने? तपाईहरुले कम्पनीहरू खोल्नुहुन्छ, केही व्यवसायहरू गर्नुभएको छ, केही व्यवसायहरू गर्ने तपाईहरुलाई मनाशय छ, कसैको व्यवसायहरू किन्ने मनाशय छ अथवा व्यवसाय बिक्री गर्ने मनाशय छ भने पनि यहाँको विधि र प्रक्रियामा रहेर कसरी गर्ने भन्ने सम्बन्धमा नेसनालिटीहरू एप्लाई गर्दाखेरि, काजामेन्तोहरू गर्दाखेरि र सेफमा हामीले फ्यामिली रियुनिफिकेसनहरूको चाहिँ डकुमेन्टहरू नेपालबाट ल्याउनु पर्ने, यहाँको डकुमेन्टको प्रक्रियाहरू, डकुमेन्टहरू नेपालमा बनाउँदाखेरि कहाँ कसरी र कुन कुन कुराहरूमा ध्यान दिनुपर्छ, ती विषयहरूमा मैले मेरो तर्फबाट सकेसम्म अफिसमा, भाषा कक्षामा, फेसबुकमा, टिकटकमा समुदायलाई जानकारी दिँदै आएको यहाँहरूलाई अवगत नै छ। आशा छ साथीहरूलाई यी यस्ता जानकारीहरूले अवश्य पनि केही सहयोग पुर्याएको छ। हो, मैले 3 स्टार कन्सल्टिङ LDA मार्फत family reunification, casamento, nationality apply, money transfer, DHL सेवा, टिकेटिङ सेवाहरू तपाईहरुलाई प्रदान गर्दै आएको छु। 3 स्टार एकाउन्टिङ LDA मार्फत तमाम बिजनेस खोल्ने, बिजनेसहरूलाई प्रोपरली रनिङ कसरी गर्ने त्यो सम्बन्धी हामीले सेवा दिँदै आएका छौँ। त्यस्तै गएर हामीले ओला अमिगो कल्चर एन्ड ल्याङ्ग्वेज एसोसिएसन मार्फत हामीले नेसनालिटी एप्लाई गर्दाखेरि आवश्यक पर्ने A1 and A2 certified Portuguese language कोर्सको सेवाहरू दिँदै आएका छौँ। लिजबनमा मात्र नभइकन हामीले सान्तोतोनियामा पनि यसको शाखा विस्तार गरी साथीहरूलाई सेवाहरू दिँदै आएका छौँ। त्यति मात्रै नभइकन विविध डकुमेन्टेसनको बारेमा नेसनालिटी पनि हामीले आफैले एप्लाई गर्न सकिन्छ, काजामेन्तो पनि हामीले आफैले चाहिँ एप्लाई गर्न सकिन्छ। विविध डकुमेन्टका प्रक्रियाहरू चाहिँ हामी आफैले गर्न सकिन्छ है साथी हो भएर मैले साथीहरूलाई गराइरहेको छु। सकभर हामी कसैको हो हल्ला र कसैको अफवाहको पछाडि नलागिकन सही र प्रपर जानकारी लिएर साथीहरूलाई अगाडि बढ्नको लागि म हार्दिक अनुरोध गर्दछु। सेवा तपाईँहरूले जहाँबाट लिए पनि हुन्छ, तर सेवा लिनुभन्दा अगाडि हरेक प्रक्रियाहरू तपाईँले बुझेर मात्रै गर्नुहोला। अब अहिले धेरै साथीहरू यसरी एडमिन सेक्टरमा, एडमिनिस्ट्रेटिभ सेक्टरमा आउनुभएको छ। म तमाम यी सम्बन्धी व्यवसायहरू गर्नुभएका साथीहरूलाई पनि हार्दिक आग्रह के गर्न चाहन्छु, तपाईँ हामी सबै एकै ठाउँमा भेला हौँ। भेला भएर कसरी अझ राम्रो भरपर्दो रूपले समुदायलाई हामीले सेवा दिन सकिन्छ भन्ने बारेमा हामीले चाहिँ छलफल गरौँ। किनभने तपाईँ हामी जो जसले व्यवसाय गरे पनि यही समाज र समुदायभित्र रहेर नै गरिने हुँदा एक आपसमा समन्वय गरेर गऱ्यौँ भने यसले समग्र समुदायलाई नै हित पुर्याउनेछ भन्दै म यी यस्ता व्यवसायहरू गर्ने साथीहरूलाई हामी एक ठाउँमा एकजुट भएर तैँले गरेको यस्तो, मैले गरेको यस्तो भन्नेतिर नलागिकन मिलेर अगाडि बढ्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै यदि लिजबनभन्दा बाहिरका दूरदराजमा हुने साथीहरू हुनुहुन्छ भने तपाईँहरूको एरियामा तपाईँहरू यहाँ आउन सक्नुभएको छैन, तपाईँहरूलाई कुनै जानकारीहरू चाहिएको छ भने तपाईँहरू चाहिँ कुनै छुट्टीको दिन टाइम मिलाएर मलाई बोलाउनुहोस्। म आफूसँग भएको ज्ञान छ भने म तपाईँहरूलाई सेयर गर्छु र आफूभन्दा बाहिरको ज्ञानहरू छ भने हामीसँग एकाउन्टेन्ट साथमा छ, हामीसँग लोयरहरू साथमा छ, ती त्यस्ता बुँदाहरूलाई म रिपोर्ट बनाएर उनीहरूसँग छलफल गरेर तपाईँहरूलाई सहयोग पुर्याउने कोसिस गर्नेछु। र साथीहरूलाई डकुमेन्टेसन सम्बन्धी नेपालबाट डकुमेन्टहरू बनाउँदाखेरि नै असाध्यै ध्यान दिनुहुन म तपाईँहरूलाई चाहिँ अनुरोध गर्दछु। अब 2021को आइआरएसहरू भर्ने बेला आइरहेको छ। मैले यसभन्दा अगाडि भिडियोमा पनि यसबारेमा तपाईँहरूलाई सजग हुनको लागि धेरै नै अनुरोध गरेको थिएँ। सायद यसले तमाम साथीहरूलाई सजग बनाएको होला भन्ने मैले आशा लिएको छु। आफ्नो फिनान्स नम्बर, पासवर्ड, आफ्नो सोसल नम्बर, पासवर्डहरू दिँदाखेरि तपाईँहरूले जो पाए उसलाई जहाँ पाए त्यहीँ दिने नगर्नुहोला। कि ती सम्बन्धी काम गर्ने तपाईँको चाहिँ वैधानिक संस्थाहरूलाई दिनुहोस्, ताकि भोलि तपाईँले चाहिँ आफ्नो विवरणहरू दिएका कसैले मिसयुज गरेको छ भने तपाईँले त्यहाँ गएर चाहिँ क्लेम गर्ने आधार रहन्छ। नम्बर 1। नम्बर 2, तमाम साथीहरूले चाहिँ सेफ इन्ट्रीहरू गर्नुभएको छ। केही समयहरू वेट गरेर पनि सेफ इन्ट्री गर्दाखेरि तपाईँहरूले कम्प्लिट फाइल बनाएर गर्नुभयो भने तपाईँहरूलाई भोलि सेफबाट पेमेन्ट पाउन अझ सहज हुने भन्ने मेरो बुझाइरहेको छ। त्यस्तै आइआरएसहरू भर्दाखेरि आइआरएसहरू भर्नु अगाडि आफूले आइआरएस भर्दाको लागि चाहिने फिनान्स नम्बर, पासवर्ड आफ्नो प्रपर छ कि छैन, आफूसँग जोइन भएका फ्यामिलीहरू 2021को डिसेम्बरभित्र इन्ट्री भइसक्नु भएकोहरूलाई मात्रै तपाईँले चाहिँ 2021को आइआरएस भर्दाखेरि एड गर्न सक्नुहुनेछ। त्यो विषयहरूमा ध्यान दिनुहोला र बेलैमा पासवर्डहरू चाहिँ तपाईँले चाहिँ एप्लाई गर्नुहोला। अनि त्यसपछि आफ्नो फिनान्सको एड्रेसहरू, सोसलको एड्रेसहरू, ब्याङ्कको एड्रेसहरू, सेफमा तपाईँले एड्रेसहरू दिँदाखेरि प्रोपर एड्रेसहरू दिनुहोला। जहाँ पाए त्यहीँको एड्रेसहरू दिँदाखेरि पछि डकुमेन्टहरू धेरै मिसयुज भएको पाइएको छ। यति भन्दै यदि तपाईँहरूलाई कुनै गुनासोहरू भएदेखि, यदि तपाईँहरूलाई हाम्रो सेवाहरूमा काहीँ कतै कमी कमजोरीहरू भएदेखि सुसभ्य भाषामा तपाईँहरूले 960156454 यो मेरो डाइरेक्ट नम्बर हो। यसमा वाट्सएप जोइन गरी तपाईँहरूले मलाई टेक्स्ट मेसेजहरू पठाउन सक्नुहुनेछ, फोन गर्न सक्नुहुनेछ। हाम्रो यी संस्थाहरूबाट कुनै कमी कमजोरीहरू भएदेखि यो विषयमा तपाईँहरू अफिसमा आएर प्रत्यक्ष मसँग भेटेर यसबारेमा चाहिँ छलफल गर्न सक्नुहुनेछ। र मेरो भित्री उद्देश्य, मेरो प्रमुख उद्देश्य कसरी हुन्छ समाज समुदायलाई सही बाटो दिने, प्रपर बाटो दिने र प्रोपरली आफूले जिम्मेवारी लिएको कामहरूलाई जिम्मेवारीपूर्ण हिसाबले निभाउने भन्ने नै रहेको हुँदा तपाईँहरूलाई कुनै कन्फ्युजन नलिन म हार्दिक अनुरोध गर्दछु भन्दै बिदा हुन्छु। हस्, धन्यवाद।